Lockdown express.
दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। लकडाउन एक्सप्रेसमा हामी विभिन्न जानकारीहरू गराइरहेका छौँ। देश विदेशमा कोरोना भाइरस सम्बन्धीको प्रभाव के कस्तो छ यसबारे जानकारी गराइरहेका छौँ र कतिपय व्यक्तिहरू क्वारेन्टिन स्थलमै मृत्यु भएको खबर पनि यति बेला आइरहेको छ। जुम्लामा क्वारेन्टिनमा बसेका एकजनाको मृत्यु भएको खबर प्राप्त भइरहेको छ। हामी समग्र जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिरारीज्यू हाम्रो सम्पर्कमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई न्यूज 24मा।
नमस्कार, हुन्छ, स्वागत, धन्यवाद छ।
हजुर, यति बेला अब कोरोना भाइरसको कहर देशमा बढिरहेको छ, विभिन्न किसिमका आवाजहरू यति बेला उठिरहेको स्थिति पनि छ, लकडाउनका कारण मानिसहरू थलिएको स्थिति छ। अहिले अब समग्र स्थिति के हो, यहाँहरूले के गरिरहनु भएको छ, यसको सम्भावित जोखिमलाई नियन्त्रण गर्न अहिले के भइरहेको छ, यसबारे बताउनुहोस् न सर।
विदेशमा रहनुभएका नेपाली नागरिकहरू जो विविध कारणले नेपाल आउनै पर्ने अवस्थामा रहनुभएका हुनुहुन्थ्यो, उहाँहरूलाई प्राथमिकीकरण गर्दै नेपाल ल्याउने योजनाको सुरुवात भइसकेको छ।
हजुर
आज म्यानमारबाट 26 जना नेपाली नागरिकहरू अहिले भर्खरै 11 बजे एयरपोर्टमा ल्यान्ड गरिसक्नुभयो।
हजुर
त्यसै गरी युएई तर्फबाट पनि करिब 80-82 जना नागरिकहरू नेपाल आउँदै हुनुहुन्छ।
हजुर
अब यो क्रम अब सुरु भइसकेको छ। उहाँहरूलाई एयरपोर्टमा रिसिभ गरिसकेपछि नेपाली सेना सुरक्षा निकायले बन्दोबस्त गरेको सवारी साधन बसबाट काठमाडौँमा व्यवस्था गरिएका होल्डिङ सेन्टरहरूमा लगिन्छ।
हजुर
आज आउनुहुने जति त सङ्ख्या त्यति ठुलो नभएको हुनाले दुईटा फ्लाइटका साथीहरूलाई एकै ठाउँमा लगेर एउटै होल्डिङ सेन्टरमा राखिन्छ। तर हामीले भक्तपुर जिल्लामा दुईटा होल्डिङ सेन्टर राखेका छौँ। त्यो चाहिँ नि प्रदेश नम्बर 1 र 2 का प्रयोजनका लागि। ललितपुर जिल्लामा दुईटा होल्डिङ सेन्टर, काठमाडौँमा 3टा होल्डिङ सेन्टर राखिएको छ। काठमाडौँको होल्डिङ सेन्टरमा बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 र ललितपुरको होल्डिङ सेन्टरमा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशतर्फ जानुहुने व्यक्तिहरूलाई त्यहाँ राख्ने हाम्रो योजना हो।
हजुर
त्यहाँका बसको हामीले व्यवस्थापन गरेका छौँ र यसरी नेपाल आइपुग्नुहुने नागरिकहरू त्यहाँ होल्डिङ सेन्टरमा केही समय आराम गरेर फ्लाइटका अरू व्यक्तिहरू आउन्जेलसम्म प्रतीक्षा गरेर ग्रुप गरेर बसमा, एउटा बसमा ठिक्क मात्रामा अट्ने गरी सङ्ख्या व्यवस्थापन भइसकेपछि बस मुभ गर्ने गरी यो बन्दोबस्त गरिएको छ।
हजुर।
यो काम सुरु भयो आजबाट।
अब जस्तो यहाँहरूले होल्डिङ सेन्टरहरू बनाउनु भएको छ देशका विभिन्न ठाउँमा, कति जति होल्डिङ सेन्टरहरू अहिले बनाउनु भएको छ यसको अब जो विदेशबाट?
अहिले काठमाडौँ उपत्यकामा 7वटा होल्डिङ सेन्टर र काठमाडौँ जिल्लामा एक, भक्तपुर जिल्लामा एक, दुईटा थप विशेष अवस्था परेमा प्रयोग गर्न सक्ने गरी गरेर जम्मा काठमाडौँ उपत्यकामा अहिले 9वटा होल्डिङ सेन्टर राखिएको छ।
हजुर हजुर
त्यसै गरी अब 20वटा नेपालमा प्रवेश गर्ने स्थल मार्गबाट भारततर्फबाट नेपाल प्रवेश गर्ने 20वटा नाकाहरू जुन छ, ती नाकाहरूमा पनि होल्डिङ सेन्टर त्यहाँ छन्।
हजुर
ती होल्डिङ सेन्टरमा भारततर्फबाट स्थल मार्ग हुँदै आउने नागरिकहरू प्रवेश गरिसकेपछि प्रारम्भिक परीक्षण, प्राथमिक स्वास्थ्य परीक्षण, सामान्य आराम गर्ने, उहाँहरूको विवरण लिने, उहाँहरूलाई फ्रीको सिम हामीले दिने, रु 50 ब्यालेन्स सहितको सिम, मोबाइल सिम दिने, अनि उहाँहरूले त्यहाँ एक्टिभेट गर्ने, त्यसपछि विवरणहरू भरेर अनि सम्बन्धित पालिकातर्फ प्रस्थान गर्ने व्यवस्थापन हुन्छ।
हजुर
यो 20वटा होल्डिङ सेन्टरहरू जो बोर्डरमा रहेका छन्। त्यस्तै गरी काठमाडौँको 7वटा होल्डिङ सेन्टर, 7+2 भन्नुपर्छ, हामीले दुईटा थप पनि बनाएका छौँ। कहिलेकाहीँ होल्डिङ सेन्टरमा सङ्ख्या बेसी भयो भने सहज होस् भन्नका लागि यी सबै सेन्टरमा एनटिसीको फ्रीको सिम, अब सायद एनसेलले पनि यसरी फ्रीको सिम उपलब्ध गराउने कुरा भएको छ, उहाँहरूको पनि आइपुग्छ होला।
हजुर
दूरसञ्चार कम्पनीका फ्रीमा न्यू सिम, मोबाइल सिम लिएर उहाँहरूले आफ्नो विवरण अपडेट गरेर होल्डिङ सेन्टरमा केही क्षण आराम गरेर अनि त्यसपछि प्रस्थान गर्ने यो कार्यक्रम रहेको छ।
र जहाँसम्म हवाई उडानबाट आम माफी पाएर विदेशबाट आउनुहुने, फ्रीमा नेपाल आउनुहुने नागरिकहरूले उहाँहरू यदि सरकारले व्यवस्थापन गरेको क्वारेन्टाइनमा बस्ने हो भने खाना त्यहीँ पाउनुहुन्छ, होइन हामी चाहिँ नि होटल क्वारेन्टाइनमा बस्छौँ भनेर निर्धारित स्वास्थ्यको मापदण्ड अनुसार होटल क्वारेन्टाइनतिर आफ्नो खर्चमा जानुहुन्छ भने उहाँहरूले आफ्नै खर्च तिरेर होटलमा बस्नुपर्छ।
हजुर।
त्यो सरकारले खर्च बेहोर्ने छैन।
हजुर।
यो पहिले नै हामीले डिक्लेयर गरिसकेका छौँ र आउने व्यक्तिहरूले यो चाहिँ नि आफ्नो डिक्लेरेसनलाई फलो गर्नुपर्छ र यो बन्दोबस्त भएको छ।
अब सर जस्तो अब आज चाहिँ कतिजना नेपालीहरूलाई स्वदेश फर्काइने लक्ष्य लिएको छ, कतिजना नेपालीहरू आज स्वदेश फर्कँदैछन्?
अब 10वटा फ्लाइट जाने हरेक दिन भन्ने चाहिँ हाम्रो प्लान हो।
हजुर।
यसमा अहिले युएई तर्फबाट चाहिँ नि केही स्क्रिनिङ भएर व्यक्तिहरू तयार हुनुभएको हुनाले उहाँहरू टेक अफ गर्दै गर्नुभएको युएईको एयरपोर्टमा
अलिकति त्यहाँ युएईमा विशेष गरेर त्यहाँ चेकअपमा पनि अलिकति केही समस्या भएको भन्ने किसिमको कुराहरू आइरहेको हो।
होइन, चेकअपमा समस्या भन्नाले युएईले त्यहाँ एयरपोर्टमै विशेष ठाउँको व्यवस्था गरेर आरडिटी परीक्षण गरेर टेक अफ गराउने बन्दोबस्त त्यहाँको राजदूत साहबसँग अहिले भर्खरै परराष्ट्र मन्त्रालयबाट कुराकानी भएको मलाई रिपोर्टिङ आएको छ र त्यो परीक्षण गरेर आरडिटी नेगेटिभ देखिएकाहरूलाई मात्रै टेक अफ गर्न दिने अनि पोजिटिभ देखिएकोलाई थप उपचारको लागि त्यहाँ होल्ड गर्ने त्यो प्रक्रिया अहिले सुरु भइरहेको छ।
हजुर। हजुर। हजुर।
त्यो टेस्ट गरेर उहाँहरूले उडाउनुहुन्छ र कुनै मुलुकबाट यहाँ नेपाल आइपुग्नु भएका जोसुकै व्यक्तिको पनि फेरि हामी क्वारेन्टाइन राखेको अवस्थामा PCR test confirm नगरिकन उहाँहरूलाई घर पठाउँदैनौँ। क्वारेन्टाइनबाट फर्केर आफ्नो निवास घर आफ्नो वासस्थानमा जाँदाखेरि पनि होम क्वारेन्टाइन फेरि थप 7 दिन बस्ने कन्डिसन उहाँहरूले पालना गर्नुपर्छ। त्यो एउटा नागरिकको दायित्व पनि हो, किनभने सङ्क्रमण रोक्नुपर्छ।
हजुर।
सङ्क्रमण आफूलाई सङ्क्रमित हुनु भएन, आफ्नो सङ्क्रमण अरूलाई सार्नु भएन, प्रत्येक नागरिकको कर्तव्य हो। त्यसैले होम क्वारेन्टाइन वा होटेल क्वारेन्टाइनमा बसिसकेपछि पनि आफ्नो घर फर्केर जाँदा वासस्थानमा पनि थप 7 दिन उहाँहरू क्वारेन्टाइन नै बस्नुपर्छ, आफ्नो सेल्फ होम क्वारेन्टाइनमा फेरि बस्नुपर्छ।
हजुर।
यसो गर्दाखेरि सङ्क्रमणको सम्भावित जोखिमलाई हामी धेरै रोक्न सक्छौँ र सङ्क्रमण चाहिँ नि एउटा निश्चित सीमामै रोकिन्छ र त्यसले गर्दा नागरिकहरूको जीवन स्वस्थ रहन सक्छौँ, स्वस्थ राख्न सक्छौँ। ल, यसैमा सहयोग गर्नुहोस् सबै नागरिकहरूले।
अब हजुर। हजुर।
हजुर,
अब सर जस्तो अब अलिकति म अब यो त भयो तपाईँहरूले अहिले तत्काल गरिरहेको कामका बारेमा तपाईँले जानकारी गराउनु भयो। अब अलिकति केही पछाडिका दिनमा तपाईँले फर्काउन चाहन्छु, विशेष गरी देशका विभिन्न स्थानमा बनेका क्वारेन्टाइन स्थलहरूको कुरा गरौँ। तपाईँ उच्च स्तरीय समन्वय समितिको प्रवक्ता पनि हुनुहुन्छ। यो क्वारेन्टाइन स्थलहरू नै अहिले मान्छेहरूका लागि एउटा जोखिमको स्थल बनिरहेको छ, मान्छेहरूले मृत्युवरण गर्नु परिरहेको छ, क्वारेन्टाइनमा मान्छेहरू मरिरहेको स्थिति छ। यो बारे अब तपाईँहरूले यसलाई व्यवस्थित बनाउनको लागि के कस्तो किसिमको पहल गरिरहनु भएको छ? क्वारेन्टाइन स्थलमा मानिसहरूले उपचार पाइरहेका छैनन्।
एकदम तपाईँले सार्वजनिक चासो, सबैको जिज्ञासा, मन छुने प्रश्न जिज्ञासा राख्नुभएको छ। हो, सबै क्वारेन्टाइनहरू हामीले तोकेको मापदण्ड अनुसारकै उच्च गुणस्तरको बन्न सकेका छैनन्। केही ठाउँमा क्वारेन्टाइनहरू भवनको व्यवस्था भएको थियो, व्यक्तिहरू नै आइपुग्नु नभए हुनाले बन्दोबस्तीका कुराहरू हुन पुगेका थिएन।
हजुर।
तर एकैचोटि भिडबाट दक्षिणतर्फबाट खास गरी भारतीय भूमिमा श्रमिकको रूपमा काम गर्न जानुभएका हाम्रा कामदार भाइ बहिनीहरू नेपाल प्रवेश गर्दा एकैचोटि ठुलो भिड, अनएक्सपेक्टेड, एउटा कल्पना गर्नुभन्दा अगाडि कुनै आकलन र हिसाबलाई नमिल्ने गरी झ्वाप्पै आइपुग्नु भएको कारणले केही क्वारेन्टाइन स्थलहरूमा अनि भिडभाड भयो, त्यहाँ सामग्रीहरू पुर्याउन सकिएन। त्यो कुरालाई हामीले महसुस गरेका छौँ र यो सबै विचार गरेर अब थप क्वारेन्टाइन बनाउने, त्यहाँ फ्लो कति भइरहेछ, नागरिकको आगमनको एउटा औसत दर के छ त्यसको विश्लेषण गर्दै थप क्वारेन्टाइन बनाउने र होल्डिङ सेन्टरबाट सम्बन्धित पालिकातिर लगिहाल्ने अनि PCR टेस्टलाई बढाउने यो कामलाई उच्च प्राथमिकताका साथ सरकारले गरेको छ र स्थानीय पालिकाहरूलाई पनि होल्डिङ सेन्टर बनाउने क्रममा आवश्यक प्राविधिक सहयोग र भौतिक तथा आर्थिक सहयोग पनि प्रदेश सरकार र केन्द्र सरकारबाट हामीले गरेका छौँ।
हजुर। हजुर।
यो अगाडि निकै चाहिँ नि रफ्तारका साथ अगाडि बढेको छ। केही त्रुटि कहीँ भएको कुरा हामी मनन गऱ्यौँ, त्यसलाई सुधार गर्दै अगाडि बढेका छौँ।
अब हजुर,
हस् ल साथी हो, सबैको यसमा सहयोगको अपेक्षा छ। आम नागरिक, सञ्चारकर्मी साथीहरू, श्रोता दर्शक महानुभावहरू र स्वयं नेपाल प्रवेश गर्ने नागरिकहरूले पनि यो कुरालाई हेक्कामा राखेर यसको यो जोखिमको सङ्क्रमणलाई रोक्नमा सबैले मद्दत गरौँ, बन्दाबन्दीलाई सफल पारौँ, हामी स्वस्थ रहौँ। हस्, धन्यवाद, नमस्कार।
हस्, thank you sir तपाईँको यो समय र जानकारीका लागि। दर्शक उहाँ हुनुहुन्थ्यो यति बेला नारायण प्रसाद बिडारीजी, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव र सँगसँगै उच्च स्तरीय समन्वय समितिका प्रवक्ता हुनुहुन्थ्यो। विशेष गरी यति बेला उच्च स्तरीय समितिले लकडाउनको मोडालिटीका बारेमा यसलाई कसरी लान सकिन्छ भन्ने विषयमा पनि विज्ञहरूसँग छलफल गरिरहेको छ। हामीले समाचारमा पनि प्रसारण गरिरहेका छौँ, यसबारे तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। विज्ञहरूले विभिन्न स्थानबाट विभिन्न क्षेत्रमा का विज्ञहरूले आफ्नो हिसाबले लकडाउनको मोडालिटीलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने हिसाबले उच्च स्तरीय समितिलाई आफ्नो हिसाबले सल्लाह सुझाव दिएको स्थिति पनि छ। र विशेष गरी हाम्रो कन्सर्न भनेको क्वारेन्टिन स्थलमा यति बेला मानिसहरू मरिरहेका छन्। क्वारेन्टिन स्थलमा सहज रूपमा स्वास्थ्य उपचार नपाएर मान्छेको मृत्यु भइरहेको छ। यसले त आम नागरिकको जीवनप्रति राज्य अलिकति गम्भीर र संवेदनशील हुन नसकेको हो कि भन्ने किसिमको प्रश्नहरू पनि यति बेला उठिरहेको स्थिति छ। हिजो बिहानको घटना हेरौँ, सुर्खेतमा एकजना व्यक्तिको मृत्यु भयो, घरमै बसेको अवस्थामा उहाँको मृत्यु भएको स्थिति छ। यद्यपि उहाँलाई केही दिन अघि त्यहाँ जनता माविमा बनाइएको क्वारेन्टिन, एउटा क्वारेन्टिन स्थलमा उहाँलाई राखिएको थियो र क्वारेन्टिनमा परीक्षण गर्दाखेरि आरडिटी रिपोर्ट नेगेटिभ आइसके पश्चात ती व्यक्ति घर फर्किएका थिए र घर फर्किएपछि उनको घरमै मृत्यु भएको स्थिति छ। यद्यपि उहाँको क्वारेन्टिन स्थलमै PCR test गरिएको भए उहाँको मृत्यु हुने थिएन कि भन्ने किसिमका प्रश्नहरू पनि यति बेला उब्जिएका छन्। यस अर्थ हामीले स्वास्थ्य परीक्षणको अवस्था पनि क्वारेन्टिन स्थलमा प्रभावकारी हुन जरुरी छ भन्नेतर्फ हाम्रो जोड रहेको छ। यस किसिमका प्रश्नहरू आम नागरिकको स्तरबाट आइरहेको स्थिति छ। राज्यकोलाई आम नागरिकको जीवनप्रति राज्य अलिकति संवेदनशील हुन सकेन कि जुन किसिमका घटनाहरू पछिल्लो समय क्वारेन्टिन स्थलमा मानिसहरू ज्यान गुमाउनु परिरहेको घटनाहरू छ, यो घटनालाई लिएर आम मानिसले प्रश्न गरिरहेका छन्। राज्य नागरिकको जीवनप्रति संवेदनशील हुन नसकेको हो अथवा गैर जिम्मेवारीपन यस्तो किन देखाइरहेको छ भन्ने किसिमको प्रश्नहरू यति बेला आइरहेको स्थिति छ। यसैलाई केन्द्रमा राखेर हामीले कुराकानी र केही जानकारी लिने कोसिस गऱ्यौँ। यद्यपि उहाँको समय अभावका कारणले पूर्णतया हामीले जानकारी लिन सकेनौँ। उहाँ कुनै समय अभावमा हुनुहुन्थ्यो, उहाँसँग जानकारी लियौँ।
लकडाउन एक्सप्रेस,